नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से टेक्निकल एनालाइसिसमा। मिति आज 3 महिना 18 गते जुलाई महिनाको 2 तारिक र नेप्से हिजो राम्रै अङ्कले बढेको थियो 44 प्लस र आज पनि त्यो चिजलाई चाहिँ कन्टिन्यू गरेको छ। नेप्सेले 8.78 अङ्क बढेर 2661.71 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.33% बढेको देखिन्छ आजको दिनमा नेप्से र नेप्से आज हेर्दाखेरि सम्हालिने कोसिस गर्दै गरेको देख्न सकिन्छ। लागौँ अब चार्टतर्फ नै। नेप्से आज 8.78 अङ्क बढ्दै गर्दा मिक्स म्याक्स देखियो। सब इन्डेक्स चाहिँ कुनै सब इन्डेक्स नेगेटिभ छ, कुनै पोजिटिभ छ र आज मुख्य योगदान नेप्से बढ्नमा चाहिँ ब्याङ्किङ सब इन्डेक्सले गरेको देखिन्छ। ब्याङ्किङ सब इन्डेक्स 2% बढेको छ। 29 अङ्क ब्याङ्किङ सब इन्डेक्स बढ्दै गर्दा नेप्सेलाई चाहिँ तानिएर माथि लिएर आएको जस्तो चाहिँ सिचुएसन क्रिएट भएको छ आजको दिनमा। क्यान्डल हेर्नुहुन्छ भने एकदमै राम्रो पिन बार क्यान्डल बनेको छ र रिसेन्टली राम्रो चाहिँ किन भयो त भन्दा हिजोको क्यान्डलको बडीको जुन क्लोजिङ थियो त्योभन्दा चाहिँ कम्प्लिटली माथि क्लोजिङ दिन सफल भएको छ र एकदमै राम्रो खालको क्यान्डल फर्मेसन भएको छ आजको दिनमा। र नेप्सेको डे टाइम फ्रेममा भोल्युम रहेको छ आज 4 अर्ब 11 करोडको ट्रान्जेक्सन। आरएसआई रहेको छ 40.40, 40.40 बिन्दुमा नेप्सेको आरएसआई डे टाइम फ्रेममा क्लोजिङ दिएको छ र अबको दिनमा 40 भन्दा मुनि नगइकन 40मा स्टेबल भएर बिस्तारै ब्याक हुन्छ भने एउटा मुभ आउन सक्छ अथवा एउटा स्विङ आउन सक्छ नेप्सेमा आरएसआईको पोइन्ट अफ भ्यूबाट। म्याक्डीबाट तपाईँको सेल सिग्नल भ्यालिड छ तर म्याक्डी लाइन चाहिँ बिस्तारै बेन्ड हुँदैछ। सिग्नल लाइन क्रस गर्छ भने एकचोटि फेरि रि बाई सिग्नल पनि आउन सक्छ। अबको केही दिन नेप्सेले कन्टिन्यू बढेर साथ दिएको खण्डमा। भोल्युम तुलनात्मक रूपमा हिजोकै बराबर रहेको छ। क्यान्डललाई हेऱ्यौँ भने हामीले एकदमै पावरफुल क्यान्डल देख्न सक्नुहुन्छ। र नेप्सेलाई हामी सानो टाइम फ्रेममा हेरौँ। 1 our time फ्रेममा हेऱ्यौँ भने चाहिँ नेप्सेमा हिजो पहिलो आवर राम्रो बढेको थियो, 38 अङ्क बढ्दै बिस्तारै माथि जाँदै गर्दा आज चाहिँ पहिलो आवरमा 18 अङ्क माइनस भएको थियो र अर्को आवरमा चाहिँ लगभग तपाईँको 1 पोइन्ट जति माइनस हुँदै गर्दा लगभग 19-20 अङ्क माइनस भइसकेको नेप्से बिस्तारै लास्ट our 2 बजेदेखि चाहिँ तपाईँको बिस्तारै रिकन्फर्मेसन दिँदै माथि जाने चाहिँ सिग्नल दिएको छ र रिसेन्टली हिजोको हाई भन्दा चाहिँ माथि क्लोजिङ दिएको छ। 1 our time फ्रेममा चाहिँ अझै 2 अङ्क बाँकी छ कन्फर्मेसनको लागि, जुन चाहिँ 2663 रहेको छ। आज क्लोजिङ 2661मा दिएको छ नेप्सेले। अब यसलाई हामीले 5 मिनटको टाइम फ्रेममा हेऱ्यौँ भने 5 मिनटमा चाहिँ तपाईँको रिसेन्ट लो जुन चाहिँ आज सरी हिजोको लो थियो 2631, त्यसलाई ब्रेक गरेर चाहिँ एउटा भ्यालिड करेक्सन आयो र फेरि रिटेस्ट गर्दै बिस्तारै 2 बजेपछि चाहिँ नेप्सेले क्लियर कन्फर्मेसन दियो 1 our sorry 5 minute time फ्रेममा र 1 our time फ्रेममा पनि लगभग कन्फर्मेसन दिएको जस्तै हो। तर डे टाइम फ्रेममा चाहिँ के भयो त भन्दा अझै क्लियर कन्फर्मेसन भइसकेको अवस्था छैन। र नेप्से 1 our time फ्रेममा कन्फर्मेसन हुनको लागि 2700 देखि 2720 को रेन्जलाई चाहिँ रिटेस्ट गर्दै एउटा करेक्सन आउन पनि सक्यो अथवा नआउन पनि पायो। त्यो ब्रेक गरेपछि मात्रै करेक्सन आउनेछ र नेप्सेले लगभग तपाईँको नयाँ गभर्मेन्ट बनिसकेपछिको प्यानिक सिचुएसनलाई चाहिँ सायद अब चाहिँ डाइजेस्ट गर्दै बिस्तारै अगाडि बढ्ने सम्भावना देखियो र प्लस डिभिडेन्ड एनाउन्समेन्ट गर्ने टाइम पनि हुँदै गर्दा ब्याङ्किङ सब इन्डेक्समा आज चाम देखिएको जस्तो देखियो बजारमा। र प्लस तपाईँको यो क्वार्टर इन्ड वर्षको अन्त हुँदै गर्दा तपाईँको यो मन्थली प्रेसरको चाहिँ ब्याज तिर्नुपर्ने टाइम भएको हुनाले सायद बजारबाट चाहिँ ब्याज तिर्नको लागि एकचोटि फेरि पनि पैसा निकाल्ने माहौल बेलामा चाहिँ प्राय क्वार्टर इन्ड बेलामा चाहिँ नेप्से बढ्ने गर्दछ। त्यही चिज चाहिँ आज पनि कपी पेस्ट भएको छ र अब नेप्से बिस्तारै माथि जान्छ। आजको लो 2625 पनि ब्रेक गर्दैन, रिसेन्ट लो 2602 पनि ब्रेक गर्दैन भने सायद बिस्तारै माथि जाने सम्भावना रह्यो। टार्गेट हाम्रो सेम छ, 2720 पहिलो, 2700 देखि 2720लाई लिन सकियो। सेकेन्ड टार्गेट छ हाम्रो 2800 र इनकेस 2602 ब्रेक गर्छ भने फेरि पनि तल आउने पोइन्ट चाहिँ स्टिल भ्यालिड नै छ र आजको बढाइ प्लस हिजोको मार्केट हेर्दै गर्दा चाहिँ अबको दिनमा सायद नेप्से बिस्तारै तल नआउला, बिस्तारै बरु साइडवेज खेल्ला र बिस्तारै माथि जाने नै सम्भावना देखिन्छ। र क्यान्डल आज एकदमै राम्रो बनेको छ। पिन बार प्याटर्न भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ अथवा हमर क्यान्डल पनि भन्न सकियो आजको क्यान्डललाई। र आज ब्याङ्कले साथ दिएको देखिन्छ। भोलिको दिनमा आज ब्याङ्क चले जस्तै कुनै पनि सब इन्डेक्स अरू कुनै पनि सब इन्डेक्सले साथ दिएको खण्डमा नेप्से बिस्तारै माथि जान सक्छ र अबको दिनमा रिसेन्ट लो 2602 ब्रेक नगरिकन सस्टेन भएर जान्छ भने नेप्सेलेमा एउटा मुभ आउन सक्छ। त्यसैले नेप्से अबको दिनमा चाहिँ बिस्तारै राम्रो हुन सक्छ, हेर्न सकियो। र तपाईँले आफ्नो पोर्टफोलियोमा भएको कम्पनीलाई चाहिँ रिएड गर्न पनि सकियो। न्यू इन्ट्रीको लागि चाहिँ डे टाइम फ्रेममा कन्फर्मेसन दिएको छैन। डे टाइम फ्रेममा कन्फर्मेसन नदिएसम्म चाहिँ 2700 देखि फेरि पनि 2720 को रेन्जबाट एकचोटि रिकरेक्सन आउन सक्छ। त्यसैले डे टाइम फ्रेममा चाहिँ तपाईँको कन्फर्मेसन नदिएसम्म चाहिँ एग्रेसिभ बाईतर्फ चाहिँ हेर्ने बेला भइसकेको छैन, बिस्तारै कन्फर्मेसन दिँदैछ र बिस्तारै लगानीकर्ताको मनोबल चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बिस्तारै बिल्डअप भएको जस्तो चाहिँ सिनेरियो क्रिएट गर्यो आजको दिनमा नेप्से। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ एलएसएल। हिजो जस्तै नै भोल्युममा टप रहेको छ एलएसएल। 19,17,000 किता कारोबार भएको छ। हिजो 13 लाख किता म्याचिङ थियो, आज 19 लाख किता कारोबार भएको देखिन्छ। ट्रान्जेक्सनमा टप रहेको छ हिजो जस्तै टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ आज पनि टप ट्रान्जेक्सनमा परेको देखिन्छ नेप्सेको डाटा अनुसार। र सब इन्डेक्समा हाइड्रो पावर सब इन्डेक्स लगाउँदै गर्दा हाइड्रो पावरमा पनि तपाईँको क्यान्डल ठिकै बनेको छ, हिजोकै क्यान्डलको पेरिफेरीमा बन्द भएको छ। आज चाहिँ यसमा सेलर पनि आयो, बायर पनि आयो, तर बायरले पनि जितेन, सेलरले पनि जितेन टाइपको चाहिँ सिनेरियो क्रिएट हुन गयो हाइड्रो पावर सब इन्डेक्समा। र हाइड्रो पावर सब इन्डेक्सको क्यान्डललाई मध्यनजर लगाउने हो भने र नेप्सेको जस्तै नै यो बढाइ कन्टिन्यू हुने हो भने चाहिँ हाइड्रो पावरमा आजको क्यान्डल मस्ट इम्पोर्टेन्ट रहनेछ मेरो साइडबाट। भोलिको दिनमा आजको क्यान्डलको हाई लो कता ब्रेक गर्छ त्यही अनुसार सिनेरियो क्रिएट गर्नेछ र नेप्सेले साथ दियो भने त पक्कै पनि तल आउँदैन, बिस्तारै माथि नै जान सक्छ। रिसेन्ट लो 3590 चाहिँ ब्रेक गर्नु भएन र आजको लो पनि ब्रेक नगरिकन माथि जान्छ भने हाइड्रो पावर पनि तपाईँको राम्रो नै बन्ने सम्भावना है। पहिलो टार्गेट चाहिँ यही रिसेन्ट 3840देखि 3850लाई लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको लगभग 4000को पेरिफेरीमा 3978लाई लिन सकियो। Hydro power sub index indicator wise यसको चाहिँ आरएसआई भित्र छिरिसकेको छैन, भोल्युम पनि यसमा ड्राई नै देखिन्छ। 81 करोड 61 लाखको ट्रान्जेक्सन छ, म्याक्डी सेल सिग्नल नै भ्यालिड छ। अर्को रह्यो तपाईँको manufacturing and processing sub index. Manufacturing and processing sub index पनि ठिकै देखिन्छ र एउटा बुलको सिनेरियो क्रिएट गरेर चाहिँ माथि गएको सब इन्डेक्स हो यो। र त्यो रिजनले गर्दा यो पनि तपाईँको यसमा नयाँ कम्पनी लिस्टेड भएको भए गर्दा यो चाहिँ घट्न मानिराखेको थिएन र एउटा नेप्सेको प्यानिक सिचुएसन आउँदै गर्दा यसमा पनि बिस्तारै घट्दै गर्दा अब पनि रिसेन्ट लोलाई मिटिगेसन गरिसकेको छ। 10,358को लोलाई ब्रेक गर्दैन भने बिस्तारै माथि जान सक्यो। पहिलो टार्गेट तपाईँले 11,178लाई लिन सक्नुहुन्छ। यसमा नचलेका पुरानो लार्ज क्याप कम्पनीलाई हेर्न सकिन्छ। क्लियरली भन्नुपर्दा शिवमलाई तपाईँले हेर्न सक्नुहुन्छ। रिसेन्टली घोराईको चाहिँ लकिङ खुल्न लागेको छ। लकिङ खुल्न लागेको कम्पनीबाट चाहिँ नयाँ हुनुहुन्छ भने जोगिनु होला, चार्ट हेर्न आउनुहुन्छ भने हेर्न सक्नुहुन्छ। म्यान्युफ्याक्चरिङ इन्डेक्स पनि ठिक ठिकै देखिन्छ आजको दिनमा। अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि बिस्तारै बढ्ने नै सिनेरियो बनेको छ। 6 अङ्क बढेर बन्द भएको छ। भोल्युम 13 करोड 82 लाखको ट्रान्जेक्सन छ। आरएसआई 48.20 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेको छैन र रिसेन्टली हिजोको क्यान्डलको हाईलाई चाहिँ लगभग लगभग ब्रेक गर्ने पोइन्टमा थियो, तर टाइम फ्रेम पुगेन आज, जुन चाहिँ ब्रेक भएको छैन। र रिसेन्टली 2377 ब्रेक गर्दैन भने बिस्तारै माथि जान सक्छ। पहिलो टार्गेट 2522, सेकेन्ड चाहिँ तपाईँको 2583 फाइनेन्स। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि क्यान्डल राम्रो बनेको छ, भोल्युम एकदमै ड्राई छ, 3 करोड 95 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज राम्रो देखिँदैन। नेप्सेले साथ दिँदै अगाडि बढ्दै जाने हो भने यसले पनि रिसेन्ट लो ब्रेक गर्नु भएन र हिजोको क्यान्डलकै पेरिफेरीमा बन्द भएको हुनाले यसमा पनि 1 our time फ्रेमबाट कन्फर्मेसन चाहिँ भइसकेको देखिँदैन। पहिलो टार्गेट 11,120लाई लिन सकियो हामीले। सेकेन्ड टार्गेट चाहिँ तपाईँको 11,746लाई लिन सकिन्छ, तर रिसेन्ट लो चाहिँ ब्रेक गर्नु भएन। साइड जति दिन बसे पनि बिस्तारै बढ्नु नै पर्ने सिनेरियो बनाउनु पर्यो नन लाइफले पनि अगाडि जाने हो भने। र आज ऱ्यापिडली बढेर साथ दिएको सब इन्डेक्स रहेको छ ब्याङ्किङ। ब्याङ्किङमा तपाईँको आज लगभग 29 अङ्क बढ्दै गर्दा नेप्सेलाई प्लसमा बन्द गराउन सफल भएको छ। म्याक्डीले यसमा चाहिँ ठ्याक्कै बाई सिग्नल क्रिएट गरेको छ ब्याङ्किङ सब इन्डेक्समा। सायद डिभिडेन्ड दिने टाइम भयो, त्यो रिजनले गर्दा पनि बढेको हुनसक्छ, अथवा ब्याङ्किङ सब इन्डेक्स लङ टाइमदेखि तपाईँको साइडवेज छ। फन्डामेन्टली राम्रो कम्पनीको प्राइस चाहिँ एकदमै लो देखिन्छ बजारमा। नन फन्डामेन्टली जुन चाहिँ तपाईँको एकदमै भोलाटाइल कम्पनीको चाहिँ प्राइस हाई देखिन्छ र बिस्तारै नन फन्डामेन्टलीबाट फन्डामेन्टलीमा स्विच भएको पनि हुनसक्छ। अबको दिनमा पनि यसरी नै बिस्तारै साथ दिएर अगाडि बढेको खण्डमा। र आरएसआई हेर्नुहुन्छ भने यसको चाहिँ लगभग तपाईँको 58.40, 58.40 बिन्दुमा पुगेको छ। भोलि सायद करेक्सन आउन सक्छ यसमा। भोल्युम ऱ्यापिडली धेरै आयो, 88 करोड 66 लाखको छ। सायद म्याचिङ अथवा बाइङ जे नै भए पनि भोल्युम राम्रो आउनु र नेप्सेलाई साथ दिँदै अगाडि बढ्नु चाहिँ अबको दिनमा सुखद सङ्केत दिएको देखिन्छ। रिसेन्ट लो 1402 नै हो। यसको पहिलो टार्गेटलाई आज यसले म्याच गर्यो, 1451 थियो, त्यसलाई टच गर्दै 1449मा बन्द भएको देखिन्छ। सेकेन्ड टार्गेट लगभग 1500को हाराहारी छ र ब्याङ्किङ सब इन्डेक्स डिभिडेन्ड खाने हिसाबले अब तपाईँले बाई गर्न सक्नुहुन्छ अथवा यसरी मोमेन्टम ल्याउँदै गर्दा भोलि पनि भोल्युमले साथ दियो, सबै चिजबाट साथ दिँदै गयो भने हेर्न सकिन्छ अलिकति लामो टाइम फ्रेमलाई ब्याङ्किङ सब इन्डेक्स। अर्को सब इन्डेक्स रहेको छ होटल एन्ड टुरिज्म। भोल्युम आज 10 करोड 42 लाखको छ। क्यान्डल डोजी नै बनेको छ। इन्डिकेटर खासै राम्रो देखिँदैन।
अब यो रिसेन्टली हिजोको लोलाई यसले ब्रेक गरेको छैन, हाईलाई चाहिँ तपाईँको ब्रेक गरेर हिजोकै पेरिफेरीमा बन्द भएको छ। हाइड्रो पावर प्लस तपाईँको अरू सब इन्डेक्स जस्तै नै। अब यसले पनि तपाईँको आजको हाई ब्रेक गरेर माथि सस्टेन हुनु पऱ्यो। टार्गेट हाम्रो हिजोकै सेम छ, तर हिजो बनेको लो चाहिँ ब्रेक गर्नु भएन अबको दिनमा। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको सम्हालिने कोसिस गर्दैछ। 52 करोड 43 लाखको ट्रान्जेक्सन छ। रिसेन्ट लो 1894लाई ब्रेक गरेको देखिँदैन। अदर इन्डेक्समा पनि सायद बिस्तारै मोमेन्टम आउने सम्भावना देखिन्छ यदि नेप्सेले साथ दिएको खण्डमा। टार्गेट हाम्रो 2045 हो। 1894 ब्रेक नगरिकन सस्टेन भएर जान्छ भने चाहिँ 2045 पुग्ने हो। 1894 ब्रेक गर्छ भने थोरै तल आउन सक्छ, त्यतिखेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अथवा अदर इन्डेक्समा अबको मौद्रिक नीतिले कस्तो खालको रणनीति लिएर आउँछ त्यसलाई पनि विचार गरेर अदर इन्डेक्समा भएका कम्पनी जुन चाहिँ रिइन्सुरेन्स कम्पनीले प्यानिक बनाएको थियो त्यो कम्पनीमा अब सरकारले मौद्रिक नीतिमा कस्तो खालको चाहिँ रुल्स एन्ड रेगुलेसन ल्याउँछ त्यसपछि पनि हेर्न सकियो। त्योभन्दा अगाडिलाई चाहिँ यो सब इन्डेक्समा नहेर्दा राम्रो। अथवा तपाईँ क्वान्टिटी हेभी बाई गर्न चाहनुहुन्छ, बिस्तारै पार्सेल्ली इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ हेर्न सकियो अदर इन्डेक्समा भएका लार्ज क्याप कम्पनी। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा लास्ट मिनटमा यो क्रेस्टलाई चाहिँ तानिएर बन्द गराएको जस्तो देखियो, 10% बढेको देखिन्छ। एकचोटि क्रेस्टकै चार्ट हेरौँ हामी। 1 मिनटमा लगभग तपाईँको 1 मिनटमा क्रेस्टलाई चाहिँ 138 रुपियाँ बढाइयो, जम्मा 100 कित्ता खाएर। अब यसले गर्दाखेरि सायद लाइफ इन्सुरेन्स तानिएको देखियो, यो क्यान्डल बाइङ प्रेसर देखियो। अब भोलिको दिनमा पनि साथ दियो भने सायद माथि जाला, होइन भने साइडवेज अथवा अलिकति तल नै बस्न सक्छ। इन्डिकेटर ठिक ठिकै छ, बन्न कोसिस गर्दैछ। रिसेन्ट लो 11,947 ब्रेक गर्नु भएन, बिस्तारै माथि जाने हो भने 12,612 रह्यो लाइफ इन्सुरेन्स। अर्को रह्यो तपाईँको investment sub index. Investment sub इन्डेक्समा 10 करोड 95 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर पोजिटिभ भइसकेको छैन, भोल्युम ठिक ठिकै छ र क्यान्डल तपाईँको राम्रो बन्दै गर्दा यो पनि बिस्तारै जान सक्छ। यसमा भएका लार्ज क्याप कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुभयो अबको दिनमा। रिसेन्ट लो 96.01 बिन्दुलाई स्टप लस राखेर अथवा अझै हेभी क्वान्टिटी बाई गरेर पहिलो टार्गेट 100लाई लिन सकियो, सेकेन्ड टार्गेट 105लाई लिन सकियो इन्भेस्टमेन्ट। यसमा भएका लार्ज क्यापलाई चाहिँ तपाईँले हेर्न सक्नुभयो। लार्ज क्याप कम्पनी भन्दा तपाईँलाई थाहा नै होला एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी। त्योभन्दा बाहेक अरू कम्पनी चाहिँ तपाईँको बजारले माहौल बनायो र बजारमा तपाईँको स्विङ गर्ने जस्तो सेटअप बन्यो भने त्यसपछि हेर्न सकियो इन्भेस्टमेन्ट सब इन्डेक्समा भएका कम्पनी। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्टमा पनि तपाईँको म्याक्डी लाइन बेन्ड हुँदैछ, आरएसआई बिस्तारै माथि जान कोसिस गर्दैछ तर अलिकति बेन्ड भएको देखिन्छ। भोल्युम ड्राई छ आज। 9 करोड 96 लाखको ट्रान्जेक्सन छ। क्यान्डल तपाईँको ठिकै छ, हिजोको क्यान्डलको हाई लो दुइटै ब्रेक गरेको छैन, त्यसैले हिजोकै कुरा कपी पेस्ट रह्यो यसमा। रिसेन्ट लो 5549 ब्रेक गर्नु भएन, हिजोको हाईभन्दा माथि बढी क्लोजिङ हुनु पऱ्यो 5705। टार्गेट चाहिँ लगभग 5800देखि 6000लाई लिन सकियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा भोल्युम रहेको छ 19 करोड 95 लाख। इन्डिकेटर बन्दैछ, क्यान्डल राम्रो बनेको छ, हिजोको क्यान्डलभन्दा चाहिँ माथि क्लोजिङ दिन सफल भएको छ यो माइक्रो फाइनेन्स इन्डेक्स। र क्यान्डल तपाईँको राम्रो बन्दै गर्दा र अबको दिनमा रिसेन्ट लो ब्रेक नगरिकन बिस्तारै अगाडि बढ्ने माहौल देखियो भने माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको अगाडि नै बढ्ने सम्भावना देखियो। टार्गेट चाहिँ यसलाई 4754लाई लिन सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्स र यो पनि ठिकै देखिन्छ। नेप्सेले साथ दियो भने सायद अगाडि नै बढ्ने सम्भावना हाई। अर्को रह्यो ट्रेडिङ इन्डेक्स। म्याक्डीले यसमा चाहिँ बाई सिग्नल दिइसकेको छ। आरएसआई 40.63 बिन्दुमा छ। भोल्युम आज 6 करोड 97 लाखको छ र रिसेन्टली साइडवेज नै छ यो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि सायद अब बिस्तारै बढ्ने सम्भावना रह्यो। ट्रेडिङ इन्डेक्स अरूभन्दा साइडवेज छ र यो तपाईँको अल टाइम लो आइसकेको स्टक जस्तो रूपमा हेर्न सकियो। अहिले सरसर्ती भन्नुपर्दा अहिले तपाईँको सब इन्डेक्समा इन्भेस्टमेन्ट र ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको धेरै तल आइसकेको हुनाले सायद बिस्तारै फर्किन सक्छ। र आजको नेप्से अपडेट यति नै। फेरि पनि एकचोटि चार्ट देखाउन चाहेँ, तपाईँकै पोर्टफोलियोमा भएको कम्पनीलाई तपाईँले विचार गर्न सक्नुहुन्छ। नयाँ इन्ट्री गर्ने बेला भइसकेको छैन। डे टाइम फ्रेमबाट कन्फर्मेसन नदिएसम्म एग्रेसिभ बाईतर्फ अथवा बजारको हल्लाको पछि नकुद्नु होला। नेप्से ठिकै छ, बिस्तारो सेटअप बनेर अगाडि बढ्दै सबैलाई साथ दिने सम्भावना देखिएको हुनाले अबको दिनमा पनि कन्फर्मेसन नभएसम्म चाहिँ तपाईँहरूले बाईतर्फ नहेर्नुहोला। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।